आज 2080 चैत्र 8 गते बिहीबार, 21/3/2024 बाबाको साकार मुरली। मुख्य सार, मिठे बच्चे, अन्तर्मुखी भएर यादको अभ्यास गर। के गर? अन्तर्मुखी भएर यादको अभ्यास गर। जाँच गर, आत्म अभिमानी र परमात्मा अभिमानी कति समय रहन्छु। अन्तर्मुखी भएर धेरै नबोलिकन शान्त भएर बाबाको यादको अभ्यास गर र आफूलाई जाँच गर, चेक गर, म आत्मा अभिमानी र परमात्मा अभिमानी। आत्मा अभिमानी भनेको आत्मिक स्वरूपको स्मृतिमा रहनु, परमात्मा अभिमानी भनेको बाबाको यादमा, यादको नशामा रहनु। त म कति समय आत्मा अभिमानी र परमात्मा अभिमानी रहन्छु यो जाँच गर। मुरलीको प्रश्न छ, जुन बच्चाले एकान्तमा गएर आत्मा अभिमानी बन्ने अभ्यास गर्छ, जुन बच्चाले एकान्तमा गएर आत्मा अभिमानी बन्ने अभ्यास गर्छ उसको लक्षण के हुन्छ? बाबाका बच्चाहरू जसले एकान्तमा गएर एकको अन्तमा हराउनु, जसलाई एकान्त भनिन्छ, त एकान्तमा गएर आत्मा अभिमानी बन्ने अभ्यास गर्छ त बाबा सोध्नुहुन्छ उसको लक्षण के हुन्छ? के हुन्छ होला?
उसको लक्षण हर समयमा बाबाको याद गरिराखेको हुन्छ, खुसी हुन्छ।
खुसी हुन्छ। अरू के हुन्छ? कल्पना बहिनीजी, उसको लक्षण के हुन्छ होला? हर्षित चेहरा हुन्छ। देही अभिमानी बन्ने अभ्यास गर्ने बच्चाको लक्षण के हुन्छ भनेपछि देही अभिमानी त भइहाल्यो हैन, अरू लक्षण के हुन्छन्? शान्ति माताजी?
ऊ सदा खुसी रहन्छ, बाबाको यादमै रहन्छ, जस्तो परिस्थिति आउँदाखेरि पनि हलचल हुँदैन।
अच्छा, बाबाको उत्तर छ। पहिलो पोइन्ट, उसको मुखबाट कहिल्यै पनि उल्टो सुल्टो बोली निस्किँदैन। उसको मुखबाट कहिल्यै पनि उल्टो सुल्टो बोली निस्किँदैन। दोस्रो पोइन्ट, भाइ भाइको आपसमा एकदम प्रेम हुन्छ। भाइ भाइको आपसमा एकदम प्रेम हुन्छ। सदा आपसमा मिलेर रहन्छ। सदा आपसमा के हुन्छ? मिलेर रहन्छ। जो आत्मा अभिमानी हुन्छ ऊ मिल्छ आपसमा, संस्कार मिलन हुन्छ, टक्कर हुँदैन, झगडा गर्दैन, उल्टो सुल्टो बोली बोल्दैन, आत्मिक प्रेम हुन्छ। किनकि उसले सबैलाई आत्मा भाइ सम्झेको हुन्छ, आफ्नै मेरा बाबाका बच्चा मेरा भाइ हुन् भन्ने उसको बुद्धिमा रहन्छ। त्यही भएर आपसमा प्रेम हुन्छ, सदा आपसमा मिलेर रहन्छ। तेस्रो, धारणा धेरै राम्रो हुन्छ। धारणा धेरै राम्रो हुन्छ, उसबाट कुनै विकर्म हुँदैन। उसबाट कुनै विकर्म हुँदैन। विकर्म तब हुन्छ जब व्यक्ति देह अभिमानमा आउँछ। जसले देही अभिमानी बन्ने पुरुषार्थ गर्छ उसबाट कहिले पनि विकर्म हुँदैन। चौथो, उसको दृष्टि धेरै मिठासपूर्ण हुन्छ। उसको दृष्टि धेरै मिठासपूर्ण हुन्छ, कहिल्यै देह अभिमानमा आउँदैन। कहिल्यै देह अभिमानमा आउँदैन। पाँचवा, कसैलाई पनि दुःख दिँदैन। देही अभिमानी बन्ने, आत्मा अभिमानी बन्नेको अभ्यास गर्ने बच्चाले कहिले कसैलाई दुःख दिँदैन। के के भन्नुभयो बाबाले? एउटा, उसको मुखबाट कहिले उल्टो सुल्टो बोली निस्किँदैन। दोस्रो, भाइ भाइको आपसमा एकदम प्रेम हुन्छ, सदा आपसमा मिलेर रहन्छ। तेस्रो, धारणा धेरै राम्रो हुन्छ, उसबाट कुनै विकर्म हुँदैन। चौथो, उसको दृष्टि धेरै मिठासपूर्ण हुन्छ, कहिल्यै देह अभिमानमा आउँदैन। पाँचवा, कसैलाई पनि दुःख दिँदैन। ओम शान्ति। रुहानी बच्चाहरूलाई केवल रूह भन्ने हो भने फेरि जीव अलग हुन्छ। रूह मात्रै भन्यो भने रूह भनेको आत्मा, आत्मा अलग, शरीर अलग हुन्छ। त्यसैले बाबाले रुहानी माना जो शरीरमा भएर पनि आत्माको अभ्यास गर्ने बच्चाहरू, त्यसैले रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झनु छ। हामी आत्माहरूलाई बाबाबाट यो ज्ञान प्राप्त हुन्छ। बच्चाहरू देही अभिमानी भएर रहनु छ। बाबा आउनु भएकै हो बच्चाहरूलाई लिएर जानको लागि। बन्न त सतयुगमा तिमी आत्मा अभिमानी बन्छौ, तर परमात्मा अभिमानी होइन। सतयुगमा आत्माको ज्ञान हुन्छ, तर परमात्माको शिव बाबाको ज्ञान हुँदैन, बाबालाई चिन्दैनन्, त्यही भएर परमात्मा अभिमानी त्यहाँ भनिँदैन। जसले परमात्मालाई चिनेर उसलाई याद गरेर उसलाई पाएको खुसीमा नसामा रहन्छ त उसलाई परमात्मा अभिमानी भनिन्छ, हैन? त बाबा भन्नुहुन्छ सतयुगमा आत्मा अभिमानी हुन्छन् देवताहरू, तर परमात्मा अभिमानी हुँदैनन्। यहाँ तिमी आत्मा अभिमानी पनि बन्छौ भने परमात्मा अभिमानी पनि बन्छौ। अर्थात् हामी बाबाका सन्तान हौँ। यहाँ र त्यहाँमा धेरै फरक छ। यहाँ र त्यहाँमा कहाँ? यहाँ भनेको यहाँ भनेको सङ्गम युगमा, त्यहाँ भनेको सत्ययुगमा धेरै फरक हुन्छ। यहाँ हामी आत्मा परमात्माको पालनामा, छत्रछायामा परमात्माको प्यार प्राप्त गर्छौँ, परमात्मालाई हामीले चिनेका हुन्छौँ, याद गर्छौँ। सतयुगमा सुख हुन्छ, तर त्यहाँ परमात्माको याद हुँदैन, पढाइ हुँदैन, परमात्माको पालना पनि मिल्दैन। भगवानको पालना, भगवानको प्यार, गीत छ नि, कहाँ मिलेगा बाबा ऐसा सतयुग में तेरा प्यार। सतयुगमा बाबाको प्यार पाइँदैन, देवी देवताहरूको प्यार पाइन्छ, तर ईश्वरको भगवानको प्यार पाइँदैन। त यहाँ र त्यहाँमा धेरै फरक छ। यहाँ छ पढाइ, त्यहाँ पढाइको कुरा हुँदैन। यहाँ हरेकले आफूलाई आत्मा सम्झन्छन् र बाबाले हामीलाई पढाउनुहुन्छ। यस्तो निश्चयमा रहेर सुन्ने हो भने धारणा धेरै राम्रो हुन्छ। आफूलाई आत्मा सम्झेर मलाई भगवानले पढाउँदै हुनुहुन्छ, भगवानको पढाइ म पढ्दैछु भन्ने सम्झेर निश्चय बुद्धि भएर पढेमा बाबा भन्नुहुन्छ धेरै धारणा एकदमै राम्रो हुन्छ। आत्मा अभिमानी बन्दै जान्छौ।
यस अवस्थामा टिकिरहने लक्ष्य धेरै महान छ। सुन्दा त धेरै सहज लाग्छ। तिमी बच्चाहरूले यही अनुभव सुनाउनु छ, मैले कसरी आफूलाई आत्मा र अरूलाई पनि आत्मा सम्झेर कुरा गर्छु। बाबा भन्नुहुन्छ, हुन त म यस शरीरमा छु, तर वास्तवमा यो मेरो स्वाभाविक अभ्यास हो। बाबा यो शरीरमा भए पनि आए पनि बाबालाई कुनै देहको भान या अभिमान आउँदैन। बाबा त एकदम नेचुरल स्वाभाविक बाबाको आत्मिक स्वरूपमा अभ्यासमा टिक्ने अभ्यास छ। शिव बाबालाई त पुरुषार्थ गर्नु पर्दैन, ब्रह्मा बाबालाई पुरुषार्थ गर्न पर्छ। किनकि ब्रह्मा बाबाले शरीर धारण गर्नुहुन्छ, जन्म मरणको चक्करमा आउनुहुन्छ। शिव बाबा जन्म मरणको चक्करमा आउनुहुन्न, अर्काको स्तनमा आउने हो, उधारो लिएर लोन लिएर केही समय ज्ञान दिने फेरि गइहाल्ने। त बाबालाई पुरुषार्थ गर्न पर्दैन। शिव बाबालाई स्वाभाविक नेचुरल अभ्यास छ। र तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ के लाग्छ? पुरुषार्थ गर्नुपर्छ, मेहनत लाग्छ। सुन्दा त सजिलो छ, तर गर्न चाहिँ मेहनत गर्नुपर्छ, हैन? तिमी बच्चाहरूले यही अनुभव सुनाउनु छ, मैले कसरी आफूलाई आत्मा र अरूलाई पनि आत्मा सम्झेर कुरा गर्छु। बाबा भन्नुहुन्छ, हुन त म यस शरीरमा छु, तर वास्तवमा यो मेरो स्वाभाविक अभ्यास हो। मैले बच्चाहरूलाई आत्मा नै सम्झन्छु, आत्मालाई पढाउँछु। भक्ति मार्गमा पनि आत्माले पाठ खेल्दै आएको छ। पाठ खेल्दा खेल्दा आत्मा के भयो? पाठ खेल्दा खेल्दा आत्मा के भयो? सतोप्रधान भयो।
पहिला तमो प्रधान हुन्थ्यो, अब फेरि सतो प्रधान।
पाठ खेल्दा खेल्दा के भयो? पाठ खेल्न सुरु गरेको कहाँबाट? सतयुगबाट। अनि खेल्दा खेल्दा तमो प्रधान भइयो। अब पुरुषार्थ गरेर सतो प्रधान बन्ने हो। कहाँ पहिला तमो प्रधान हुँदैन, पहिला त सतो प्रधान हुन्छ। पहिला भनेको कहिले? पहिला भनेको सुरुमा, सतयुगमा, हैन? सृष्टिको आदिकालमा, अनादिकालमा आत्माको स्वरूप पवित्र, शुद्ध, सतो प्रधान, एभर प्योर हुन्छ। पाठ खेल्दा खेल्दै के बन्छ? पतित बन्छ। अब फेरि आत्मा पवित्र बन्नु छ। जबसम्म बाबालाई परमात्मा सम्झेर याद गर्दैनौ तबसम्म कसरी पवित्र बन्न सक्छौ? यसमा धेरै अन्तर्मुखी बनेर बच्चाहरूले यादको अभ्यास गर्नु छ। ज्ञान त सहज छ, तर यो निश्चय पक्का रहोस्, हामी आत्माले पढ्दैछौँ। बाबाले हामीलाई पढाउनुहुन्छ, तब धारणा पनि हुन्छ र कुनै विकर्म हुँदैन। यस्तो होइन यति बेला हामीबाट कुनै विकर्म हुँदैन। विकर्माजित त अन्त्यमा बन्छौ। भाइ भाइको दृष्टि धेरै राम्रो हुन्छ, यसमा कहिल्यै देह अभिमान आउँदैन। म पनि आत्मा हैन, यी सबै आत्मा, सबैलाई आत्मिक दृष्टिले हेर्ने भनेको भाइ भाइको दृष्टि पक्का गर्ने। आत्मा भाइ भाइ भनिन्छ नि। आत्मा स्त्री पुरुष हुँदैन, आत्मा प्रकृतिको पुरुष हो। त्यही भएर स्त्री भए पनि यो आत्मा भाइ हो भन्ने सम्झेर हेर्नु पर्यो। मुखले भाइ नभन्नु, तर मनले भाइ भन्नु। यो पनि आत्मा भाइ हो हैन। शरीर, यो स्त्रीको शरीर धारण गरेर आत्माले के गर्दैछ? पाठ बजाउँदैछ। त आत्मा भाइ भाइ यो दृष्टि पक्का गर्यो भने के हुन्छ? हामीबाट कुनै विकर्म हुँदैन, कहिल्यै देह अभिमान आउँदैन। बाबा भन्नुहुन्छ देह अभिमान पनि आउँदैन र विकर्म पनि हुँदैन। बच्चाहरूले जान्दछन् बाबाको ज्ञान धेरै गहन छ।
यदि सर्वश्रेष्ठ बन्नु छ भने यो अभ्यास राम्रोसँग गर्नुपर्छ। सर्वश्रेष्ठ बन्नु छ भने म आत्मा हुँ, आत्मा भाइलाई देख्दैछु, आत्मा भाइसँग कुरा गर्दैछु, हैन? यस आत्मिक रूपको अभ्यास, भाइ भाइको अभ्यास बाबा भन्नुहुन्छ राम्रोसँग गर्नुपर्छ। तब त पवित्र शुद्ध दृष्टि वृत्ति हाम्रो पवित्र हुँदै जान्छ अनि हामी महान बन्छौँ, सर्वश्रेष्ठ बन्छौँ। यसमा चिन्तन गर्नुपर्छ, विचार सागर मन्थन गर्ने, चिन्तन गर्ने। अन्तर्मुखी बन्नको लागि एकान्त पनि चाहिन्छ। यहाँ जस्तो एकान्त घरमा काम धन्दामा त मिल्न सक्दैन। बाबाको घरमा हामी जान्छौँ, कुनै त्यहाँ जिम्मेवारी छैन, धन्दाधोरी छैन, खाना पकाउनु पर्यो भन्ने छैन, बच्चाहरूलाई स्कुल पठाउनु पर्यो भन्ने छैन, गाई भैँसी भोगायो भन्नु छैन, खेतमा जानु छ भन्नु पनि छैन, अफिस जानु छ भन्नु पनि छैन, दोकानमा ग्राहक आयो कि भन्नु पनि छैन। जुनसुकै वर्गको जुनसुकै व्यक्ति जिम्मेवारीको व्यक्ति होस्, बाबाको घरमा गएपछि बच्चा जस्तो फ्री, क्लास र गिलास बाहेक अरू केही छैन त्यहाँ चाहिँ, होइन? अब क्लासमा गयो अनि आयो, गिलास उठायो, नास्ता पानी गर्यो, फेरि क्लासमा गयो, आयो, फेरि भोजन गर्यो, फेरि क्लासमा गयो, पढाइ पढ्न जाने। त्यहाँ त एकान्त, अब मित्र सम्बन्धीको चिन्ता पनि छैन। त धेरै बाबा भन्नुहुन्छ एकान्तको अभ्यास गर्न सक्छ। र त्यसमा पनि अब पहिला पहिला सुरु सुरुमा साकारमा बाबा हुँदा यति भिड थिएन, बच्चाहरू धेरै हुन्थेनन्, होइन, थोरै हुन्थे नि त। अनि एकान्तमा बाबाले हुन्छ छतमा गएर अभ्यास गर, बगैँचामा गएर अभ्यास गर भन्नुहुन्थ्यो बाबाले। अहिले त खैर अब मधुबनमा बाबाका बच्चाहरू धेरै भए, विशाल भयो, होइन, अब जता गए नि भिडै हुन्छ। तैपनि हामी एकान्तको अभ्यास गर्न सक्छौँ, किनकि त्यहाँ एकअर्कासँग हाम्रो केही लेनदेन हुँदैन, हुन्छ? सबै आफ्नो आफ्नो धुनमा हुन्छन्, बाबाको याद गर्ने, क्लास गर्ने। त बाबा भन्नुहुन्छ एकान्त घरमा काम धन्दामा यहाँ जस्तो मिल्न सक्दैन। यहाँ तिमीले यो अभ्यास धेरै राम्रोसँग गर्न सक्छौ। आत्मालाई नै देख्नुपर्ने हुन्छ, आफूलाई पनि आत्मा सम्झनु छ। यो अभ्यास यहाँ गर्नाले बानी पर्छ। आफ्नो चार्ट पनि राख्नुपर्छ, कहाँसम्म म आत्मा अभिमानी बनेको छु। आत्मालाई नै हामीले सुनाउँछौँ, उसैसँग कुराकानी गर्छौँ। यो अभ्यास धेरै राम्ररी गर्नु छ। बच्चाहरूले सम्झन्छन् यो कुरा त ठिकै हो, देह अभिमान निस्कियोस्, हामी आत्मा अभिमानी बनौँ, धारणा गर्दै अनि गराउँदै जाऊ। कोसिस गरेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। यो चार्ट धेरै गहन छ। ठुला ठुला महारथीहरूले पनि सम्झन्छन् होला, बाबाले जुन दिन प्रतिदिन विषय दिनुहुन्छ विचार सागर मन्थन गर्नको लागि, यी त धेरै ज्ञानका महान पोइन्टहरू हुन्। फेरि कहिल्यै पनि मुखबाट कुनै उल्टो सुल्टो शब्द निस्किँदैन। बाबाले जुन ज्ञानका कुराहरू दिनुहुन्छ चिन्तन गर्नको लागि, विचार सागर मन्थन गर्नको लागि मुरलीमा विषय दिनुहुन्छ, त यी ज्ञानका एकदम गहन महान पोइन्टहरू हुन्। यस्तो चिन्तन, यो ज्ञानको चिन्तन मनन गरिराख्यौँ भने मनमा फेरि हाम्रो मुखबाट कहिल्यै पनि उल्टो सुल्टो शब्द निस्किँदैन। जब ज्ञानको चिन्तन हुँदैन, प्र्याक्टिकल लाइफमा धारणा हुँदैन, हामीले सबैलाई आत्मिक दृष्टिले देखेका हुँदैनौँ, अनि मुखबाट अर्कालाई दुःख दिनेवाला बोल निस्किन्छ, हैन? त हामी बोल्दा पनि एकदम कसरी बोल्नु पर्यो? बाबाले भन्नु दुनियाँमा नि पहिला सोच अनि बोल भनिन्छ, हैन? तोल अनि बोल। त हामी बच्चाहरूले पनि बोल्नुभन्दा पहिला सोचेर सम्झेर ज्ञानको मनन चिन्तन गरेर बोल्नु पर्यो। भाइ भाइको आपसमा धेरै प्रेम हुन्छ, हामी सबै ईश्वरका सन्तान हौँ। बाबाको महिमालाई त जान्दछौँ नै। कृष्णको महिमा अलग छ, उनलाई भन्छन् सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। तर कृष्णसँग गुण कहाँबाट आयो? कृष्णसँग यति धेरै गुण, सर्वगुण सम्पन्न कसरी बने? 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, हैन, मर्यादा पुरुषोत्तम कहाँबाट बने, कसरी बने? छन त उनको महिमा अलग्गै छ, तर सर्वगुण सम्पन्न बनेका त ज्ञान सागर बाबाबाट नै हो, हैन। पूर्व जन्ममा श्री कृष्णले बाबाबाट ज्ञान लिएर योग लगाएर अनि सर्वगुण सम्पन्न बनेर अनि त्यो श्री कृष्णको जन्म प्राप्त गरेका थिए। तर बिचरा भक्ति मार्गमा कसैलाई थाहै छैन, हैन। श्री कृष्ण लाई नै फेरि गीता ज्ञानदाता या भगवान भनेर मानेका छन्। श्री कृष्ण पनि भगवानसँग यानि बाबासँग योग लगाएर उनी सर्वगुण सम्पन्न बन्छन्। त्यसैले आफ्नो धेरै जाँच गर्नु छ, कदम कदममा पुरा हिसाब राख्नु छ। व्यापारीहरूले सारा दिनको हिसाब राति सम्हाल्छन्। तिम्रो पनि व्यापार हो नि, रातमा जाँच गर्नु छ। मैले सबैलाई भाइ भाइ सम्झेर कुरा गरेँ, कसैलाई पनि दुःख त दिइनँ, किनकि तिमीले जानेका छौ हामी सबै भाइहरू क्षीर सागरतिर गइरहेका छौँ। यो हो विषय सागर। तिमी अहिले न राम राज्यमा छौ न रावण राज्यमा छौ। अहिले कहाँ छौ? सङ्गम युगमा, बीचमा, रावण राज्यबाट राम राज्यमा जाँदैछौँ, हामी बाटोमा छौँ, तिमी बीचमा छौ। त्यसैले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, हेर्नु छ कहाँसम्म मेरो त्यो भाइ भाइको दृष्टिको अवस्था रह्यो। हामी सबै आत्माहरू आपसमा भाइ भाइ हौँ। हामीले यो शरीरबाट भूमिका निर्वाह गर्छौँ। आत्मा अविनाशी छ। के हो त्यो तिमीले सम्झाउन सक्छौ, तर तिमीहरू अहिले धेरै कम छौ। तिम्रो नाम चलेको छैन। ईश्वरले योग सिकाउनुहुन्छ, अवश्य उहाँका बच्चाहरू पनि हुनुपर्छ। यो कसैलाई पनि थाहा छैन, यो त उनीहरूले पनि जानेका छन्। निराकार बाबा कसरी आएर पढाउनुहुन्छ? उहाँ स्वयंले सम्झाउनुहुन्छ, म कल्प कल्प सङ्गम युगमा आएर स्वयं बताउँछु, म यसरी आउँछु।
कसको तनमा आउँछु यसमा अल्मलिने कुरा छैन, यो बनी बनाऊ ड्रामा हो। एउटैको देहमा नै आउँछु। प्रजापिता ब्रह्माद्वारा स्थापना। पहिला सुरुमा यी मुरब्बी बच्चा छन्। आदि सनातन देवी देवता धर्म स्थापना गर्छन्, फेरि उनै पहिलो नम्बरमा आउँछन्। यो चित्रमा सम्झाउन धेरै राम्रो हुन्छ। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा कसरी बन्छन् यो अरू कसैले सम्झाउन सक्दैन। कसरी बन्छन् भन्नु त? ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा कसरी बन्छन्? अरूले सम्झाउन सक्दैनन्, बाबाका बच्चाले त सक्छन् नि। हजुरहरू सक्नेवाला हो कि नसक्नेवाला?
5 वर्ष विष्णु, 5 वर्ष शिवजी जुन बर्माले चाहिँ तपस्या गरेर बर्मा बन्नुभयो, कल्प कल्पमा गएर अनि पछि सतयुगी दुनियाँमा गएर लक्ष्मीनारायण बन्नुभयो। त्यो नाइटाबाट फुल उम्रेको देखाएको उही व्यक्ति हो भन्नेको जानकारीको लागि भक्ति मार्गमा कमलको नाइटाबाट फुल फुलेर माथि गएर
भन्न त खोज्नुभयो, बोली शब्द अलिक क्लियर, अझै क्लियर गर्नु पर्यो। सर्टकटमा भन्न सकिन्छ, त्यति लामो भन्न नि पर्दैन। ब्रह्मा बाबा नै पुरुषार्थ गरेर भविष्यमा गएर विष्णु बन्ने हो। अब विष्णु नै 84 जन्म लिएर आएर फेरि अन्तिम जन्ममा साधारण रूपमा हुनुहुन्छ, उहाँको तनमा शिव बाबाले प्रवेश गरेर ब्रह्मा नाम दिनुहुन्छ। त ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा, यसरी हुन्छ। 5000 वर्षको यो चक्र हो, हैन? अब भक्तिमा त नाभिबाट निस्केको देखाइएको छ, हैन? नाभिबाट निस्किने कुरा त हुँदैन। नाभिबाट निस्किने भनेको त्यही व्यक्ति गएर बन्ने हो, त्यही आत्मा त्यही हो भन्न खोजेको, हैन? ब्रह्माको आत्मा नै पुरुषार्थ गरेर विष्णु बन्यो, फेरि विष्णुको आत्मा नै 84को चक्कर लगाएर आएर ब्रह्मा बन्यो। क्लियर सिक्नु पर्यो नि सम्झाउन, हैन? अच्छा, सम्झाउने युक्ति चाहिन्छ। अहिले तिमीलाई थाहा छ बाबाले कसरी देवता धर्मको स्थापना गरिरहनु भएको छ, कसरी चक्र घुम्छ, यो कुरा अरू कसैले पनि जान्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ यस्ता यस्ता युक्तिबाट लेख। यथार्थ योग कसले सिकाउन सक्छ यो थाहा हुने हो भने तिम्रो पासमा धेरै आउँछन्। जुन यति ठुला आश्रमहरू छन् त्यहाँका सबै मिल्न आउन थाल्नेछन्। यस्तो अन्त्यमा हुन्छ, फेरि आश्चर्यमा पर्नेछन्। यतिका सबै संस्थाहरू भक्ति मार्गका हुन्, ज्ञान मार्गका एउटा पनि छैनन्। दुनियाँमा जति पनि धार्मिक संस्थाहरू छन् सबै के हुन् त? भक्ति मार्गका हुन्, ज्ञान मार्गका एउटा पनि छैनन्। अनि बल्ल तिम्रो विजय हुन्छ, अनि मात्रै तिम्रो के हुन्छ? विजय हुन्छ। यो पनि तिमीलाई थाहा छ। हरेक 5000 वर्षपछि बाबा आउनुहुन्छ। बाबासँग नै तिमीले सिकिरहेका छौ, त्यो अरूलाई सिकाउँछौ। कसरी कसैलाई लिखतमा सम्झाउनु छ। कल्प कल्प यी सबै युक्तिहरू निस्किन्छन्, जसको विषयमा धेरैलाई थाहा हुन्छ। बाबा बाहेक अरू कसैले पनि एक धर्मको स्थापना गर्न सक्दैन। तिमीलाई थाहा छ, उतातिर छ रावण, यतातिर हुनुहुन्छ राम। रावणमाथि तिमीले विजय प्राप्त गर्छौ। ती सबै हुन् रावण सम्प्रदायका। तिमी ईश्वरीय सम्प्रदायका धेरै कम छौ। भक्तिको कति आडम्बर छ। जहाँ जहाँ पानी छ त्यहाँ मेला लाग्छ। कति खर्च गर्छन्, कति त डुबेर मर्छन्। यहाँ त यस्तो कुरा छैन, छ? छैन। फेरि पनि बाबा भन्नुहुन्छ, आश्चर्यवत मेरेको पहचान्ती, पहचानन्ती, मलाई चिन्छन्, सुनन्ती भनेको ज्ञान सुन्छन्, सुनावन्ती अरूलाई पनि सुनाउँछन्, पवित्र रहन्ती। सुन्नुभयो? फेरि के हुन्छ? फेरि अहो माया तेरेद्वारा हार खावन्ती।
यस्तो भगवानको बच्चा बनेर भगवानलाई चिनेर ज्ञान सुनेर सुनाएर हैन पवित्र बनेर पनि फेरि मायाबाट बच्चाहरूले के गर्छन्? हार खान्छन्। यो भाषा हो कि उडिया भाषा हैन। कल्प कल्प यस्तै हुन्छ, हार खावन्ती पनि हुन्छन्। मायासँग युद्ध छ, मायाको प्रभाव छ, भक्तिलाई त हल्लिनु नै छ। आधा कल्प तिमीले प्रारब्ध भोग्छौ, फेरि रावण राज्यदेखि भक्ति सुरु हुन्छ। त्यसका निशानीहरू पनि कायम छन्। विकारमा गएपछि फेरि देवता त रहँदैनन्। त्यही भएर वाम मार्गमा गिरे देवताहरू भनेको छ। वाम मार्गमा भनेको उल्टो, विकारमा गए, आत्मा विस्मृत भए, आत्मालाई भुले, अनि देवता त रहँदैनन्। अनि देवताको मूर्ति बनाएर पूजा गर्न थाल्छन्। अनि आफूलाई के भन्न थाले? आफूलाई हिन्दू भन्न थाले। कसरी विकारी बन्छन् यो दुनियाँमा कसैले जान्दैनन्। शास्त्रमा देवताहरू वाम मार्गमा गए भनी लेखिदिएका छन्। हिन्दू धर्मको शास्त्रमा देवी देवताहरू वाम मार्गमा गिरे भनेको छ। अन्य मुस्लिमहरूले यो खुदाले वर्जित गरेको फल खाए, वर्जित नखाऊ भनेको कुरो खाए, वर्जित फल। नखाऊ भनेको कुरो के हो? नखाने नगर्ने भनेको कुरो गरेको हो नि त। त्यो विकारमा नजाने, देह अभिमानमा नआउने भनेको हो। अब आधा कल्पसम्म त याद भयो, अब जन्ममरणको चक्करमा आउँदा आउँदै बिर्से, अनि द्वापरबाट फेरि त्यो वर्जित फल खाए, माने विकारमा गए, पतित भए, अनि दुखी हुन्छन्, अनि विकारी बन्छन्। यो दुनियाँमा कसैले जान्दैनन्, यस्तो कुरा दुनियाँमा कसैले जान्दैनन्। शास्त्रमा देवताहरू वाम मार्गमा गए भनी लेखिदिएका छन्, कहिले गए यो बुझ्दैनन्। यी सबै राम्ररी बुझ्ने र बुझाउने कुरा हुन्। यो पनि तब सम्झन्छन् जब निश्चय बुद्धि हुन्छन्। उनको आकर्षणले भन्नेछन्, यस्तो बाबासँग हामीलाई पनि मिलाइदिनुहोस्। तर पहिला हेर, घर गएपछि त्यो नशामा रहन्छु, निश्चय बुद्धि रहन्छ। यादले सताए पनि चिठी लेखिराख। यादले सताए पनि बाबा भन्नुहुन्छ चिठी लेखिराख, हजुर मेरो सच्चा बाबा हुनुहुन्छ, हजुरबाट उच्च वर्षा प्राप्त हुन्छ, हजुरसँग नमिलिकन म रहन सक्दिन। मग्नी पश्चात मिलन हुन्छ, मग्नी भइसकेपछि तडपिन्छन्। पहिला त थाहै हुन्न कोसँग नातो जोड्ने हो, सम्बन्ध जोड्ने हो। आजकल पो आफै पहिल्यै ठिक्क पारेर हिँड्छन्, त छुट्टै कुरा हो। पहिला पहिला कहाँ थाहा हुन्थ्यो त नि। अनि जब मग्नी हुन्थ्यो सगाई होइन, मग्नी भएपछि त ल म फलानासँग जाने हो भनेर त्यसैसँग दिनरात बुद्धि पक्कै पनि गयो होला। हजुरहरूको गयो गएन?
हाम्रो त केटारिया बिहा
हामीलाई त पन्ना बोकाएर पठाएको के।
थाहै भएन। अच्छा, बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ हाम्रो बेहदका बाबा शिक्षक प्रियतम आदि सबै हुनुहुन्छ। अरू सबैबाट दुःख मिल्यो, त्यसको सट्टा बाबाले सुख दिनुहुन्छ। त्यहाँ पनि सबैले सुख दिन्छन्। यति बेला तिमी सुखको सम्बन्धमा बाँधिरहेका छौ। यो पुरुषोत्तम बन्ने पुरुषोत्तम युग हो। मूल कुरा हो आफूलाई आत्मा सम्झनु छ। बाबालाई के गर्नु छ? बाबालाई प्यारले याद गर्नु छ। यादबाट खुसीको पारा चढ्नेछ। हामीले सबैभन्दा धेरै भक्ति गरेका छौँ, धक्का धेरै खायौँ। अहिले बाबा आउनुभएको छ फर्काएर लैजान। त्यसैले अवश्य पनि पवित्र बन्नु छ, दैवी गुण धारण गर्नु छ, पोतामेल राख्नु छ। सारा दिनमा बाबाको परिचय कति दिए? बाबाको परिचय नदिई सुख मिल्दैन, तडपिन थाल्छन्। यज्ञमा धेरै विघ्न पनि पर्छन्, कुटाई खान्छन्। अब ज्ञान सुन्न आउनेलाई विघ्न हैन विरोध गर्ने, विघ्न पार्ने, पिट्ने, मार्ने यो पनि यज्ञकै विघ्न हो नि त। अरू कुनै सत्सङ्ग छैन जहाँ पवित्रताको कुरा हुन्छ। यहाँ पवित्रताको कुरा छ, त्यही भएर विघ्न आउँछ, पिटाइ पनि खानुपर्छ। सरिता बहिनीजी, पिटाइ खान त परे छैन होला नि, पहिलाको समयमा पिटाइ खानु पर्थ्यो। कतै हजुरले पिटिदिनु नि त हुन्न, पिट्न त हुन्न है। आज बाबाले त बच्चालाई नि नपिट भन्नु, हामी चाहिँ डराउँछन् भनेर पिट्न नजानु नि फेरि, सहन त गर्नुपर्छ। तर पहिला जस्तो अहिले छैन। पहिला सुरु सुरुमा कति विघ्न आयो, कति विरोध गरे मान्छेले, कति अबलाहरूमाथि दिदीबहिनीहरूले पिटाइ खानु परेन, स्त्रीहरूले होइन। तर अब बाबा भन्नुहुन्छ त्यो समय त अब छैन, अब त सबैले बुझिसकेका छन्, जानेका छन्। आफू नगरे नि कमसेकम यो राम्रो हो भन्ने त बुझेछन् नि त।
चेतना आएको छ।
त बाबा भन्नुहुन्छ अहिले बाबा आउनुभएको छ फर्काएर लैजान, त्यसैले अवश्य पवित्र बन्नु छ, दैवी गुण धारण गर्नु छ, पोतामेल राख्नु छ। सारा दिनमा मैले बाबाको परिचय कति दिएँ, बाबाको परिचय नदिई सुख मिल्दैन, तडपिन थाल्छन्, यज्ञमा धेरै विघ्न पनि पर्छन्, कुटाई खान्छन्। अरू कुनै सत्सङ्ग छैन जहाँ पवित्रताको कुरा हुन्छ। गए आए जस्ता तस्तै कथा सुने, नाचे गाए, अब भए धन दान गरे, फर्क्यो, के हुन्छ त्यहाँ सत्सङ्गमा भन्नु त?
जस्ताको तस्तै।
कुन मान्छेको जीवनमा परिवर्तन आयो, के समाजमा सुधार आयो, आउँछ के? यो यत्रो महायज्ञ बाबाले रच्नु भएको छ जहाँ दिनदिनै पढाइ हुन्छ, दिनदिनै पढ्दा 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 त हामी सुध्रिन सकेका छैनौँ। अब त्यहाँ कता न अब 6 महिना वर्ष दिनमा एकपटक यज्ञ लगायो, त्यो नि वर्ष दिनमा नि कहाँ हुन्छ, अब 2-4 वर्ष 8-10 वर्षमा। अनि अब एकै महिना सुने पनि मान्छे कहाँ परिवर्तन हुन्छन् र? हुँदैनन्। अब कोही त 2-4 दिन एक हप्ता, धेरैमा एक हप्ता, थोरैमा धेरैमा चाहिँ अब एकै महिनासम्मको यज्ञ हुन्छ, त्यहाँभन्दा बढीको त हुँदैन। बाहिर दुनियाँमा गर्छन् त्योभन्दा बढी। अब सुनाउने पनि के हो, नयाँ कुरा के सुनाउँछन्? तपाईँले नजानेको सुन्दै नसुन्ने कुरा सुन्नुहुन्छ त्यहाँ गएर, त्यही भागवत, त्यही रामायणका कुरा, तिनै पुराणका कुरा जो जन्मेदेखि नै सुन्दै आइरहेको छ हामीले। कुनै नयाँ कुरा केही केही नयाँ होला नि, हामीले बिर्सेका भुलेका या शास्त्र नपढेकालाई केही केही नयाँ हुन्छ, तर फेरि पनि त्यो धेरै नयाँ हुँदैन। अब त्यो सुने सुनै छ, त्यही फेरि दोहोऱ्याए, त्यही नाचे, त्यही गाए, जस्ताको तस्तै। न अन्न शुद्धि छ, न मनको शुद्धि छ, न पवित्रता छ। अनि कसरी समाज, राष्ट्र, विश्व सुध्रिन्छ, कसरी शान्ति आउँछ? जस्ताको तस्तै छन्, हैन? अब घमण्ड कति हुन्छ, हामी मात्रै हो एकदम जान्ने सुन्ने विद्वान पण्डित, यज्ञ गर्ने। हामीले एकजना एक गुरु महाराज भन्छन् के अरे भक्तिमा, होइन, गुरु महाराज सन्त भन्नु पर्यो, अब के भन्ने, साधु भनौँ भने अब पहेँलो कपडा लाएर नि हिँडे होइन, सेतोसम्म लाउँछन् कोही कोहीले, होइन। हामी भेट्न गएको हाम्रो अस्ति भर्खरैको कुरा हो क्या, हाम्रो पनि अब यज्ञ महायज्ञ त्यो उहाँले सुन्नुभएको रहेछ। अनि एकदम मिठो भाषामा के भन्नुभयो, डाक्टरको काम इन्जिनियरले गर्न सक्छ र अरे, आफू चाहिँ डाक्टर अरे, भन्न खोजेको त्यही हो, हामी चाहिँ इन्जिनियर अरे। अब इन्जिनियरले नारी हेरेर औषधि दिन सक्छ र भनेको त्यत्रो गीता ज्ञान महायज्ञ
तिमीहरूले गर्न सक्छ।
अब भन्न खोजेको त्यही होला के अरे, इन्डाइरेक्ट क्या। अब बिचारा के थाहा, अब उनीहरूले सुनाउने भनेको त्यही पुरानै हो, सबैले जानिराखेकै कुरा।
संस्कृति
यहाँ भगवान्ले यत्रो ज्ञान, सच्चा ज्ञान, वास्तविक ज्ञान दिनदिनै नयाँ नयाँ कुरा सुनाएर हामीलाई पढाइराख्नु भएको छ। सच्चा महायज्ञ यहाँ भइरहेको छ। अब के थाहा कति घमण्ड छ, हामी नै ठुला हौँ, हामी नै पढे लेखेका हौँ, संस्कृतका विद्वान हौँ भन्ने कुरा।
संस्कृतै जानेर पनि संस्कार आएन के छ त? संस्कार आएको छैन। त बाबा भन्नुहुन्छ के हुन्छ? यज्ञमा धेरै विघ्न पनि पर्छन्, कुटाई खान्छन्। अरू कुनै सत्सङ्ग छैन जहाँ पवित्रताको कुरा हुन्छ। यहाँ तिमी पवित्र बन्छौ, त्यसैले असुरहरूले विघ्न पार्छन्। पावन बनेर घर जानु छ। संस्कार आत्माले लैजान्छ। भन्छन् युद्धको मैदानमा मरियो भने स्वर्गमा जानेछौँ, त्यसैले खुसीसँग लडाईँमा जान्छन्। तिम्रो पासमा कमान्डर, मेजर, सिपाही आदि कहाँ कहाँबाट आउँछन्? उनीहरू स्वर्गमा कसरी जान सक्छन्? लडाईँको मैदानमा मित्र सम्बन्धीको याद गर्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ, सबैले फर्केर जानु छ। आफूलाई आत्मा सम्झ, भाइ भाइ सम्झ, बाबालाई याद गर। जसले जति पुरुषार्थ गर्छ त्यति उच्च पद पाउनेछ। उनीहरूले भन्छन् हामी भाइ भाइ हौँ, तर अर्थ केही पनि जान्दैनन्, बाबालाई नै चिन्दैनन्। मानिसहरूले सम्झन्छन् हामीले निष्काम सेवा गर्छौँ, हामीलाई फलको इच्छा छैन, तर फल त अवश्य प्राप्त हुनु छ। निष्काम सेवा त एक बाबाले मात्र गर्नुहुन्छ। प्यारा बच्चाहरूलाई थाहा छ बाबाको कति ग्लानी गरेका छन्। देवताहरूको पनि ग्लानी गर्छन्, तर देवताहरूले त कसैको हिंसा गर्न सक्दैनन्। यहाँ त तिमी डबल अहिंसक बन्छौ, न काम कटारी चलाउनु छ न क्रोध गर्नु छ। क्रोध पनि ठुलो विकार हो। भन्छन् छोरा छोरीसँग धेरै रिसाए। बाबाले सम्झाउनुहुन्छ थप्पड आदि कहिल्यै नलगाऊ, छोराछोरीलाई थप्पड नलगाऊ, नपिट। ऊ पनि भाइ हो, उसमा पनि आत्मा छ। आत्मा सानो ठुलो हुँदैन। त्यो बच्चा होइन, तर तिम्रो सानो भाइ हो। आत्मा सम्झनु छ, सानो भाइलाई पिट्नु हुँदैन। त्यसैले कृष्णलाई ओखलमा बाँधेको देखाउँछन्। धेरै बदमासी गरेपछि, चञ्चल गरेपछि यशोदा मैयाले ओखलीमा बाँधिदिएकी थिइन्, तर पिटेको त देखाउँदैन नि त, पिटिनन् कहिले नि। वास्तवमा त्यस्तो कुरा होइन। भगवान्लाई कुनै ओखलमा पनि बाँधिँदैन। अब एकातिर भगवान भन्ने, एकातिर बदमास गरेको देखाउने, फेरि आमाले बाँध्नु पर्ने, त्यस्तो नै हुन्छ। भगवान्ले त्यो गर्दै गर्नु न, श्रीकृष्णले पनि त्यस्तो बदमासी गर्ने कुरा हुँदैन। त्यसको अर्थ बिचरा थाहा छैन, शब्दार्थमा लगेर त्यही लेखिदिए, त्यही पढ्दै आए मान्छेले, त्यही त्यस्तै भयो भन्ठान्छन्। बाबा भन्नुहुन्छ वास्तवमा त्यो कुरा त्यस्तो कुरा होइन, यसबाट विभिन्न शिक्षा दिनको लागि हो। तर कृष्णलाई माखनको के परवाह थियो र? उनीहरूले उल्टै चोरीको पनि महिमा गर्छन्। तिमीले महिमा गर्छौ सुल्टो, तिमीले भन्छौ उनी त सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण छन्, तर यो अपमान पनि ड्रामामा निश्चित छ। अहिले सबै तमो प्रधान बनेका छन्। बाबा आएर सतो प्रधान बनाउनुहुन्छ। पढाउनेवाला हुनुहुन्छ बेहदका बाबा। उहाँको श्रीमतमा चल्नुपर्छ। कठिन भन्दा कठिन छ यो विषय। पद पनि तिमीले कति उच्च पाउँछौ। यदि सहज हुने हो भने त सबैले परीक्षा दिने थिए। कठिन छ, गाह्रो छ, त्यही भएर भिड पनि हुँदैन। सबै आउने थिए, भिड लाग्ने थियो, सबैले यो परीक्षा दिने थिए भन्नुहुन्छ बाबाले। यसमा मेहनत छ। यो उच्च पढाइ, उच्च पद प्राप्त गर्नको लागि सबैको बसको कुरा छैन। त्यही भएर कोटोमा कोही कोहीमा पनि कोही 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 मात्रै यो पढाइ पढ्न आउँछन्।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, हो दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। त बाबाले के भन्नुभयो? कस्तो छ? कठिनभन्दा कठिन पनि छ, किनकि यो विषय, यो पढाइ पढेर हामीले उच्च पद पाउँछौँ। सहज हुने भए सबैले यही परीक्षा दिने थिए। यसमा धेरै मेहनत छ। देह अभिमानमा आउनाले विकर्म बन्छ। त्यसैले लज्जावतीको दृष्टान्त छ। बाबाको याद गर्नाले तिमी उठ्ने छौ। बिर्सियो भने केही न केही गल्ती हुन्छ। पद पनि सानो पाइन्छ। शिक्षा त सबैलाई दिएको छ, जसबाट पछि गएर गीता बनाएका छन्। मनुष्यहरूलाई डर लागोस् भनेर गरुड पुराणमा रोचक कुरा लेखेका छन्। कस्तो कस्तो डर लाग्दो कुराहरू, गल्ती गर्यो, पाप गर्यो भने के के सजाय पाइन्छ भनेर त्यहाँ लेखेका छन्। कस्तो कस्तो पाप गर्नाले के के भोग्नुपर्छ त्यो सबै भनेको छ, सुनाइन्छ, सुन्छन् मान्छेले। तर पनि एकातिर टपरी गाख्ने, एकातिर सुन्ने हो, डराउने होइन कि यस्तो हुन्छ अरे, पाप गर्नेलाई हुन्छ, मैले पाप गरेको छु भन्ने कसैलाई थाहा छैन। पाप भनेको के हो, पुण्य भनेको के हो, थाहै छैन। पापको परिभाषा थाहा नहुनाले मैले पाप गरिरहेको छु भन्ने पनि उनीहरूलाई थाहा छैन बिचरा। डराउनको लागि लेखिदिएका छन् रोचक कुरा। रावण राज्यमा पाप त हुन्छ नै, किनकि हो नै काँडाको जङ्गल। यहाँ हामी सबैबाट केही न केही पाप भइरहेछ। अब बाबाको बच्चा बनेर योग लगाउँदा लगाउँदै त विकर्म हुन्छ, गल्ती भइहाल्छ। अब जसलाई चिनेकै छैनन्, देह अभिमानमा चुर छन्। सबभन्दा पहिलो पाप नै देह अभिमान हो भन्नुभएको छ बाबाले। किनकि जब हामी देह अभिमानमा आउँछौँ, आत्मविस्मृत हुन्छौँ, अनि हाम्रो दृष्टि दैहिक दृष्टि हुन्छ, हामीले देहलाई हेर्न थाल्छौँ। यो उच निच, धनी गरिब, कालो गोरो, सुन्दर कुरूप, त्यो नै पहिलो पाप हो अरे। मनमा त्यो दैहिक दृष्टि आयो। त्यो नभएको को छ यो संसारमा? छ कोही? अनि पाप सबैबाट भएको छै भएन? त्यही अनुसार फेरि अरू कर्महरू पनि हुँदै जान्छन्, हैन? त बाबा भन्नुहुन्छ, रावण राज्यमा पाप त हुन्छ नै, किनकि हो नै काँडाको जङ्गल। बाबा भन्नुहुन्छ दृष्टिलाई पनि परिवर्तन गर्नु छ। धेरै समयदेखि बानी परेको हुनाले शरीरतिर आकर्षण हुन्छ। विनाशी चिजमा प्यार गर्नाले फाइदा नै के हुन्छ? अविनाशी चिजसँग प्यार गर्नाले अविनाशी बनिन्छ। तिमी बच्चाहरूलाई यही निर्देशन छ, उठ्दा बस्दा हिँड्दा डुल्दा बाबालाई याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, शरीर विनाशी छ। शरीर विनाशी छ, यसबाट प्रेम हटाएर, शरीर विनाशी छ, यसबाट प्रेम हटाएर अविनाशी आत्मालाई प्रेम गर्नु छ। शरीर विनाशी छ, यसबाट प्रेम हटाएर अविनाशी आत्मालाई प्रेम गर्नु छ। अविनाशी बाबालाई याद गर्नु छ। अविनाशी बाबालाई याद गर्नु छ। आत्मा भाइ भाइ हुन्। आत्मा भाइ भाइ हुन्। मैले भाइसँग कुरा गरिरहेको छु। मैले भाइसँग कुरा गरिरहेको छु, यो अभ्यास गर्नु छ। शरीर विनाशी छ, यसबाट प्रेम हटाएर अविनाशी आत्मालाई प्रेम गर्नु छ। अविनाशी बाबालाई याद गर्नु छ। आत्मा भाइ भाइ हुन्। मैले भाइसँग कुरा गरिरहेको छु, यो अभ्यास गर्नु छ। दोस्रो पोइन्ट, विचार सागर मन्थन गरेर, विचार सागर मन्थन गरेर आफ्नो यस्तो अवस्था बनाउनु छ जसले गर्दा मुखबाट, विचार सागर मन्थन गरेर आफ्नो यस्तो अवस्था बनाउनु छ जसले गर्दा मुखबाट कुनै के नहोस्? उल्टो सुल्टो बोली ननिस्कियोस्। जसले गर्दा मुखबाट कुनै उल्टो सुल्टो बोली ननिस्कियोस्। पाइला पाइलामा आफ्नो चार्ट जाँच गर्नु छ। पाइला पाइलामा के गर्नु छ? आफ्नो चार्ट जाँच गर्नु छ। विचार सागर मन्थन गरेर आफ्नो यस्तो अवस्था बनाउनु छ जसले गर्दा मुखबाट कुनै उल्टो सुल्टो बोली ननिस्कियोस्। पाइला पाइलामा आफ्नो चार्ट जाँच गर्नु छ। बाबाको वरदान, निमित्त र निर्माण भावले सेवा गर्ने, निमित्त र निर्माण भावले सेवा गर्ने श्रेष्ठ सफलता मूरत भव। निमित्त र निर्माण भावले सेवा गर्ने श्रेष्ठ सफलता मूर्त भव। विस्तार। सेवाधारी अर्थात् सदा बाबा समान निमित्त बन्ने, सेवाधारी अर्थात् सदा बाबा समान निमित्त बन्ने र निर्माण रहने वाला। सेवाधारी अर्थात् सदा बाबा समान निमित्त बन्ने र निर्माण रहने वाला। निर्माणता नै श्रेष्ठ सफलताको साधन हो। निर्माणता नै श्रेष्ठ सफलताको के हो? साधन हो। कुनै पनि सेवामा सफलता प्राप्त गर्नको लागि, कुनै पनि सेवामा सफलता प्राप्त गर्नको लागि नम्रता भाव र निमित्त भाव धारण गर। नम्रता भाव र निमित्त भाव धारण गर। यसबाट सेवामा सदा मौजको अनुभव गर्नेछौ। यसबाट सेवामा सदा मौजको अनुभव गर्नेछौ। सेवामा कहिल्यै पनि थाक्ने छैनौ। सेवामा कहिल्यै पनि थाक्ने छैनौ। जस्तो सुकै सेवा मिलोस्, जस्तो सुकै सेवा मिलोस्, यी दुई विशेषताहरूले सफलता प्राप्त गर्दै सफलता स्वरूप बन्छौ। यी दुई विशेषताहरूले सफलता प्राप्त गर्दै सफलता स्वरूप बन्छौ। फेरि एकपटक वरदान, निमित्त र निर्माण भावले सेवा गर्ने श्रेष्ठ सफलता मूर्त भव। विस्तार, सेवाधारी अर्थात् सदा बाबा समान निमित्त बन्ने र निर्माण रहनेवाला। निर्माणता नै श्रेष्ठ सफलताको साधन हो। कुनै पनि सेवामा सफलता प्राप्त गर्नको लागि नम्रता भाव र निमित्त भाव धारण गर। यसबाट सेवामा सदा मौजको अनुभव गर्नेछौ। सेवामा कहिल्यै पनि थाक्ने छैनौ।
जस्तो सुकै सेवा मिलोस्, यी दुई विशेषताहरूले सफलता प्राप्त गर्दै सफलता स्वरूप बन्छौ। स्लोगन, सेकेन्डमा विदेही बन्ने अभ्यास भएमा, सेकेन्डमा विदेही बन्ने अभ्यास भएमा सूर्यवंशीमा आउँछौ। सेकेन्डमा विदेही बन्ने अभ्यास भएमा कहाँ आउँछौ? सूर्यवंशीमा आउँछौ। अच्छा, आज विशेष मधुबनमा बाबासँग मिलनको शुभ दिन, अव्यक्त बापदादा मिलनको शुभ दिन हो। साँझ हामी सबै बाबासँग मिलन मनाउनेछौँ। बाबाको अव्यक्त महावाक्य सबैले सुन्नेछौँ। बाबालाई भोग पनि, भोग त बिहान लगाइहालिन्छ, हामीले साँझ पनि लगाउँछौँ बाबालाई। अब हजुरहरू सबैजना त आउनुहुन्न, पहिला पहिला त आउनुहुन्थ्यो, अब अहिले चाहिँ सबैजना आफ्नो आफ्नो घर घरमा टिभी, घर घर हात हातमा मोबाइल, घरै बसेर सुनिहाल्छु, घरै योग लगाइहाल्छु, हैन? अब धेरै जसो त्यही वातावरण बनेको छ। सबैजना नआउने हुनाले हामीले बिहानमै भोग लगाउँछौँ र साँझ पनि फेरि बाबालाई हामीले भोग लगाउँछौँ। दिनभरि हामी अव्यक्त अवस्था, विदेही स्थिति, आज बाबाले धेरै आत्मिक स्वरूपको अभ्यास गर्ने बारेमा धेरै भन्नुभएको छ, हैन? त एकदम आत्मिक स्वरूपको अभ्यास गरेर आत्मा अभिमानी बनेर हामी, हैन, दिनभरि यो अभ्यास गऱ्यौँ भने बाबा मिलनको राम्रो अनुभूति गरेर बाबाबाट हामीले धेरै शक्ति लिन सक्छौँ, हैन? सार, मिठे बच्चे, अन्तर्मुखी भएर यादको अभ्यास गर, जाँच गर आत्मा अभिमानी र परमात्मा अभिमानी कति समय रहन्छु। प्रश्न, जुन बच्चाले एकान्तमा गएर आत्मा अभिमानी बन्ने अभ्यास गर्छ उसको लक्षण के हुन्छ? उत्तर, पहिलो पोइन्ट, उसको मुखबाट कहिल्यै पनि उल्टो सुल्टो बोली निस्किँदैन। दोस्रो, भाइ भाइको आपसमा एकदम प्रेम हुन्छ, सदा आपसमा मिलेर रहन्छ। तेस्रो, धारणा धेरै राम्रो हुन्छ, उसबाट कुनै विकर्म हुँदैन। चौथो, उसको दृष्टि धेरै मिठासपूर्ण हुन्छ, कहिल्यै देह अभिमानमा आउँदैन। पाँचवा, कसैलाई पनि उसले दुःख दिँदैन। ओम शान्ति, ओम शान्ति।